नमस्कार साथीहरू, साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म चाहिँ माबिलुङ इनर्जी लिमिटेडले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यदि तपाईँ आइपिओमा लगानी गर्न चाहनुहुन्छ भने यो आइपिओ भर्नको लागि चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा पैसा जम्मा गर्दै गर्नुहोला साथीहरू। र यो भिडियोमा तपाईँहरूलाई यो कम्पनीको आइपिओबाट हामीले के कति नाफा कमाउन सकिन्छ र कम्पनीले निष्कासन गरेको आइपिओ भर्नलाई हामीले कति रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले लगानी गर्नुपर्ने हुन्छ र कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ भनेर समग्रमा यस कम्पनीको आइपिओ एनालाइसिस गरेर जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला साथीहरू। भिडियो सुरु गरौँ। माबिलुङ इनर्जी कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि चाहिँ साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन मिल्ने गरी प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। र कम्पनीको बारेमा कुराकानी गर्नुपर्दा यस कम्पनीको टोटल नेप्सेमा सूचीकृत हुने सेयर भनेको 38,58,240 किता रहेको छ, जसमा 51% प्रमोटर सेयर रहेको छ भने प्रमोटर सेयर 51%ले हुन आउने 19,67,710 किता रहेको छ र पब्लिक सेयर चाहिँ 48.99%ले हुन आउने 18,90,530 किता रहेको छ। र यहाँ ट्रेडेबल र not tradable गरेर मैले अहिले तत्काल कारोबारमा आउने र कारोबारमा नआउने लकिङ पिरियड भएको सेयर भनेर छुट्याएको छु साथीहरू। लकिङ पिरियड भएको सेयर चाहिँ प्रमोटर सेयर, यसै गरी चाहिँ कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको सेयर र लोकल अर्थात् योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि छुट्याएको सेयर र म्युचुअल फन्डका लागि छुट्याएको सेयर चाहिँ आगामी 3 वर्षसम्म यो लकिङ पिरियड हुन आउनेछ र कारोबारमा आउने छैन। तर म्युचुअल फन्डका लागि छुट्याएको सेयर चाहिँ आगामी 6 महिनासम्मको लकिङ पिरियड हुन आउनेछ र 6 महिना पछाडि मात्र कारोबारमा आउनेछ साथीहरू, जुनलाई मैले अहिले तत्कालका लागि चाहिँ not tradable share भनेर चाहिँ राखिदिएको छु। र म्युचुअल फन्डका लागि चाहिँ 75,236 किता रहेको छ। र यो कम्पनीले पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बाँडफाँड तथा बिक्री गरिसकेपछि चाहिँ दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको हो। पहिलो चरणमा यस कम्पनीले चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेको छ है त। र आम सर्वसाधारणका लागि भने यस कम्पनीले 12,48,904 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको हो। र यो कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 1,50,471 किताको आइपिओ चाहिँ बिक्री तथा बाँडफाँड सम्पन्न गरेको छ। र यो वैदेशिक रोजगारमा छुट्याएको सेयर र आम सर्वसाधारणलाई छुट्याएको सेयर गरेर कुल हुन आउने 13,79,375 किता सेयर नै यस कम्पनीको अहिले तत्काल कारोबारमा आउने फ्लोटिङ टाइप अफ सेयर रहेको छ। र यस कम्पनीको 13,79,375 किता मात्र कारोबार योग्य सेयर भएको कारणले यो कम्पनी चाहिँ अहिले नेप्सेमा कारोबार गर्ने कम्पनीहरूसँग अल्ट्रा लो क्याप कम्पनी रहेको छ साथीहरू। र यो कम्पनीले आइपिओ बिक्री खुल्ला गर्न लाग्दाखेरि प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको नेटवर्थ भने चाहिँ 105.90 रहेको छ। र कम्पनीले आम सर्वसाधारणका लागि बिक्री गर्ने 12,48,904 किता बराबरको आइपिओ चाहिँ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्ने हो भने 1,24,890 जना आवेदकहरूले यस कम्पनीको आइपिओ 10-10 किताका दरले हात पार्नुहुनेछ भने थप 4 जना लगानीकर्ताहरूले चाहिँ एक एक किता थप गरेर 11-11 किताका दरले चाहिँ यो कम्पनीको आइपिओ हात पार्ने देखिन्छ। 11-11 किताका दरले यो कम्पनीको आइपिओ पर्ने सम्भावना रहेको हुँदा तपाईँले एप्लाई गर्नुहुन्छ भने चाहिँ कम्तीमा पनि 20 कितासम्म एप्लाई गर्नुभयो भने तपाईँले 11 कितासम्म चाहिँ हात पार्ने सम्भावना रहन्छ साथीहरू। र 11 किता हात पार्नु भएन भने पनि 10 किता हात पर्नेछ साथीहरू। र तपाईँले एप्लाई गर्दाखेरि चाहिँ 11 किता पार्न चाहनुहुन्छ भने न्यूनतम 20 किता चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। हाइड्रो पावर सेक्टरको यो कम्पनीको चाहिँ इपिएस भने चाहिँ 1.52 रहेको छ र यो कम्पनीको प्रोजेक्ट क्यापासिटी भने 4.95 मेगावाट रहेको छ र 4.95 मेगावाट जलविद्युत उत्पादन गर्नको लागि यस कम्पनीले प्रति मेगावाट 22.95 करोड चाहिँ पर मेगावाट खर्च गर्दैछ, अर्थात् 22 करोड 95 लाख चाहिँ पर मेगावाट यस कम्पनीको उत्पादित कस्ट हुन आउनेछ। र यो कम्पनी चाहिँ शङ्खवाबा जिल्लाको चाहिँ पिलुवा खोलामा निर्माणाधीन जलविद्युत आयोजना रहेको छ। यस कम्पनीले आइपिओ बिक्री गर्नका लागि आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एलएस क्यापिटल, लक्ष्मी सनराइज क्यापिटललाई नियुक्ति गरेको छ। र यो कम्पनी चाहिँ अल्ट्रा लो क्याप किसिमको कम्पनी रहेको छ भने कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि प्राप्त गरेको क्रेडिट रेटिङ भने चाहिँ इक्रा एनपिआइआर बी प्लस रहेको छ।
हामीले यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत भएर कति कारोबार दिनसम्म चाहिँ यस कम्पनीको सेयर मूल्य लगातार पोजिटिभ सर्किट लाग्न सक्छ भनेर एउटा फोरकास्ट गरेका छौँ प्राइस रेन्ज, जुन चाहिँ 13 देखि 15 दिनसम्म यस कम्पनीको सकारात्मक सर्किट लाग्ने सम्भावना रहन्छ। साथीहरू, तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिन नबिर्सनुहोला। अब धेरै कम्पनीहरूको आइपिओ निरन्तर नेप्सेमा चाहिँ आइरहेको छ, अर्थात् नेपालको सेयर बजारमा आइरहेको छ र यो कम्पनीको सेयर पनि 12 देखि 16 हजारसम्म पुग्ने सम्भावना चाहिँ धेरै रहन्छ, किनकि यो कम्पनी चाहिँ नेप्सेमा कारोबार गर्ने कम्पनीहरूसँग तुलना गर्दा अल्ट्रा लो क्याप कम्पनी रहेको छ र यसलाई चाहिँ फ्लोटिङ टाइप अफ सेयर भनेको चाहिँ 13,79,375 किता मात्र हुन आउनेछ साथीहरू। र यो कम्पनीले निष्कासन गरेको सर्वसाधारणतर्फको आइपिओ भने 12,48,904 किताको हुनेछ र प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्दाखेरि 1,24,890 जना आवेदकले 10-10 किताका दरले हात पार्नुहुनेछ भने थप 4 जनाले चाहिँ एक एक किता थप गरेर अर्थात् 11-11 किताका दरले यो कम्पनीको आइपिओ हात पार्ने देखिन्छ। कम्पनीले आम सर्वसाधारणका लागि साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म भर्न मिल्ने गरी चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। यो कम्पनीको आइपिओ हामीले अनलाइन मेथडबाट अर्थात् मेरो सेयरबाट सजिलैसँगले चाहिँ आवेदन दिन सकिन्छ भने सिआस्पा ब्याङ्क तथा वित्तीय संस्थाहरू जडित ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि आवेदन दिन सकिन्छ। साथीहरू, सजिलै हामीले अनलाइनबाट आवेदन दिन मिल्नेछ, आवेदन दिन नबिर्सनुहोला। आगामी भिडियोमा म तपाईँलाई यस कम्पनीको ओपनिङ रेन्ज के कति हुनेछ र कतिजनाले यस कम्पनीको आइपिओ चाहिँ एप्लाई गर्नुहुनेछ जस्ता अपडेटहरू प्रदान गर्ने नै छु। आजको भिडियोमा आइपिओ खुल्न लागेको यो कम्पनीको फन्डामेन्टल्सदेखि लिएर कम्पनीको इपिएस र कम्पनीको फ्लोटिङ टाइप अर्थात् कारोबार योग्य सेयरको बारेमा पनि जानकारी गराइसकेको छु। सेयर मार्केट सम्बन्धी लेटेस्ट इन्फर्मेटिभ र ज्ञानवर्धक भिडियो हेर्नको लागि नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, यो भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।